नमस्कार, कार्यक्रम आजका कुराबाट सुनिल पराजुलीको। कार्यक्रम आजका कुरामा हामी आजको चर्चित विषयवस्तुमा विशेष चर्चा गर्नेछौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि हिरासतमा रहँदाखेरि अमानवीय क्रियाकलाप भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। रासोपाका नेताहरूले मानवाधिकार आयोगसम्म पुगेर उजुरी हालेका हुन् र यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान पनि अगाडि बढाएको छ। रवि लामिछानेले आफ्नो बयानमा प्रहरी महानिरीक्षकबाट नै निर्देशन दिएर आफूमाथि अमानवीय क्रियाकलाप भएको भन्ने बयान मानवाधिकार कर्मीलाई दिइसकेपछि अहिले संस्थाले पनि प्रहरीका महानिरीक्षकलाई बोलाएरै अनुसन्धान गर्ने भएको छ। छानबिनको लागि आयोगमा निवेदन परिसकेपछि आयोगले आफ्नो काम कारबाही कसरी अगाडि बढाइरहेको छ, आज हामी यो महत्वपूर्ण विषयमा कुराकानी गर्दैछौं। हामीसँग कुराकानीमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेल। टीकाराम पोखरेलजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको, अमानवीय क्रियाकलाप गरेको भनेर मानवाधिकार आयोगले पनि त्यसको छानबिन सुरु गरेको छ। प्रोसेस के के भइरहेछ बताइदिनुहोस्।
हामी कहाँ उजुरी परेको छ। उजुरी पर्नुभन्दा अगाडि नै पनि यो विषयमा पत्र पत्रिकाहरूमा, मिडियाहरूमा आइसकेको थियो। हामीले त्यो विषयलाई प्रोएक्टिभ भएर पनि हामीले अनुगमन सुरु गरेका थियौँ। पछि उजुरी पनि आइसकेपछि त्यसलाई अझ बढी चाहिँ नि सशक्त ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ होइन। रवि लामिछानेसँग हामीले भेटेर कुरा गर्दाखेरि उहाँले दुर्व्यवहार भयो, म माथि अमानवीय व्यवहार भयो, मेरो मानवाधिकारको उल्लङ्घन भयो भनेर हाम्रो टोलीसँग भन्नुभएको छ। त्यही कुरालाई चाहिँ हामीले चाहिँ नि जो माथि उहाँले आरोप लगाउनु भयो त्यो आरोप लगाउने पक्षलाई पनि हामीले नबुझिकन चाहिँ हामीले धारणा बनाउने कुरा त भएन भनेर हामीले आज चाहिँ नेपाल प्रहरीका चाहिँ उच्च पदस्थ अधिकारीहरूसँग जानकारी लिने काम गरेका छौँ।
कोही बेलामा केही घटना हुने बित्तिकै चर्को आवाजमा अगाडि बढ्ने मानवाधिकार आयोग अहिले त्यहाँ आएर चाहिँ तपाईँहरूका निवेदन नपरेसम्म तपाईँहरूले किन हेर्न चाहनु भएन?
हामी सबभन्दा अगाडि छौँ। निवेदन पर्नुभन्दा 2 दिन अगाडि नै हाम्रो टोलीले चाहिँ गएर त्यहाँ अनुगमन सुरु गरेको छ। निवेदन त हिजो आयो हामी त्यहाँ, तर यो त हाम्रो रिपोर्ट त चाहिँ नै हामीले अस्तिदेखि त्यहाँ सुरु गरेका छौँ। हाम्रो टोलीले चाहिँ नै त्यो थाहा पाउने बित्तिकै तुरुन्तै हाम्रो टोली त्यहाँ पुगेर हामीले पोखराबाट सुरु गरेका छौँ। तर हामी के चाहिँ गर्दैनौँ भनेदेखि त्यो जाने बित्तिकै तुरुन्तै एउटा चाहिँ नि अलिक एनालाइसिस नगरिकन तुरुन्तै बाहिर ल्याउने काम गर्दैनौँ। त्यो बाहिर नल्याएको हुनाले यहाँहरूलाई चाहिँ होइन मानवाधिकार आयोग चुप लागि बसेको छ कि भन्ने जस्तो लाग्छ। अनुसन्धानको सवालमा अनुसन्धान प्रक्रिया अन्तिममा नपुगिकन चाहिँ नि त्यस्ता कुराहरू बाहिर ल्यायो भने त्यो आलो काँचो हुन्छ। त्यो आलो काँचो काम गरेर पीडितलाई झन् पीडित बनाउने काम हामी गर्दैनौँ।
तपाईँहरूले के बुझ्नुभयो त अहिलेसम्मको एनालाइसले?
अहिले हामीले आजको छलफलबाट चाहिँ थप प्रहरीको चाहिँ अझ उच्च अधिकारीसँग थप बुझ्नुपर्ने, खास गरी प्रहरी महानिरीक्षकसँगै जोडिएको विषय भएको, प्रहरी महानिरीक्षककै निर्देशनमा यो काम भएको भनेर रवि लामिछानेले भन्नुभएको हुनाले त्यो विषयमा प्रहरी महानिरीक्षकसँगै बुझ्न पर्ने भएको हुनाले हामीले फेरि थप प्रहरी महानिरीक्षकसँग बुझेर अनि आयोगले चाहिँ औपचारिक चाहिँ निर्णय गर्नेछ।
प्रहरी महानिरीक्षकलाई पनि बोलाउनु भएको थियो होइन तपाईँहरूले अनुसन्धान?
बोलाएको थियो। आज उहाँ चाहिँ काठमाडौँ बाहिर भएकोले आउन सक्नु भएन भन्ने चाहिँ अरू प्रहरी अधिकारीहरू जो जो आउनु भएको थियो उहाँहरूले भन्नुभयो। त्यसकारण हामीले ठिक छ, त्यस्तो चाहिँ उहाँलाई त्यस्तो परेको छ भनेदेखि हामी अर्को दिन पनि छलफल गर्न सक्छौँ भनेर हामीले फेरि अर्को दिनको लागि उहाँलाई हामीले चाहिँ अनुरोध गरेका हौँ।
बाहिरबाट हेर्दा चाहिँ के देख्नु भएको छ तपाईँले?
अब यो त्यस्तो हेर्नुहोस्, हामीले चाहिँ अब मिडियामा आएको भरले अथवा कसैले दाबी गरेकै भरले अथवा कसैले होइन भनेकै भरले, चाहे रवि लामिछानेले मलाई उल्लङ्घन गरेको भन्नुभएको छ, प्रहरीले होइन भन्छ, त्यो दुईटाले हो भनेकै भरले अथवा होइन भनेकै भरले मात्रै हामी निष्कर्षमा पुग्दैनौँ। त्यो फ्याक्टहरूले के भन्छ, तथ्य प्रमाणहरूले के बोल्छ, परिस्थितिहरूले के बोल्छ, उहाँलाई त्यही बेलामा त्यसरी लान पर्ने अथवा भोलिपल्ट लगाएर हुन पर्ने थियो कि थिएन, हुनै नसक्ने अवस्था थियो कि, यो त एनालाइसिस गरेपछि मात्रै आउने हो। यो कुरा चाहिँ अलिकति हामीलाई यो अलिकति बुझ्न पर्ने अझै केही बाँकी रहेको हुनाले त्यो बुझेपछि मात्रै हामी निष्कर्षमा पुग्छौँ।
समिति नै बनाएर तपाईँहरूले अनुसन्धान गर्ने हो कि आयोगबाट सुरु हुन्छ?
होइन, त्यो आवश्यक पर्यो भने समिति बन्छ, नभए हाम्रो अनुसन्धान अधिकृतहरूले गर्नुहुन्छ होइन। यदा कदा हामीले समिति बनाएर पनि गर्ने गरेका छौँ। अहिले त्यस्तो समिति नै बनेको छैन, अनुसन्धान अधिकृतहरूले चाहिँ हाम्रो काम गरिरहनु भएको छ।
भनेपछि सडकबाट मानवाधिकार आयोग खै, मानवाधिकार कर्मी खै भन्ने दिन चाहिँ आएको छैन कि त्यस्तो दिन आउन लागेको हो नेपालमा?
अब मानव अधिकार कर्मीले यो विषयमा बोलेका छन् होइन, राष्ट्रिय मानव अधिकार आयोगले पनि यो विषयमा नबोलेको होइन, हामी बोलेका छौँ है। त्यसकारणले चाहिँ त्यो कुरा चाहिँ छँदै छैनन्, आवाजै आएन भन्ने कुरा चाहिँ त्यो चाहिँ सही होइन।
तपाईँहरूले त सहकारी पीडितहरूको नि बोल्नुपर्ने होला नि फेरि।
अब बोल्छौँ, भोलि नै आउँदैछ त्यो विज्ञप्ति तयार भएको छ। हामी दुईटा सँगै नगरौँ दिन भनेर हामी उयो गरिरहेको छौँ, त्यो आउँदैछ। सहकारी पीडितको विषयमा योभन्दा अगाडि पनि बोलिसकेका छौँ। एउटा कुरो थप पनि अहिले चाहिँ बोल्न पर्ने छ। सहकारी पीडितहरू हाम्रोमा आउनु भएको छ, प्रेस विज्ञप्ति के अरे हामीलाई चाहिँ दिनुभएको छ। त्यो भएको हुनाले हामी त्यो विषयमा पनि रवि लामिछानेको सँगसँगै त्यो विषयमा पनि भोलि हामी विज्ञप्ति निकाल्दैछौँ।
दुई प्रकारको अनुसन्धान गर्नुपर्ने भयो तपाईँहरूले अहिले।
हो, हामी सहकारी पीडितहरूको बारेमा छुट्टै चाहिँ अनुसन्धान गर्छौँ र यतापट्टि रवि लामिछानेलाई उ गरेको विषयमा छुट्टै उ गर्छौँ र रवि लामिछानेमाथि भइरहेको अनुसन्धानको विषयमा त्यो हाम्रो विषय परेन, त्यो प्रहरीले अनुसन्धान गर्ने विषय पर्यो। तर उहाँमाथि भएको दुर्व्यवहार गरियो, उहाँको मानवाधिकार हनन भयो भन्ने विषय चाहिँ हामीले अनुसन्धान गर्ने विषय पर्यो, त्यो गर्छौँ। यतापट्टि सहकारी पीडितहरूको विषयमा चाहिँ उनीहरूको चाहिँ बचत फिर्ता हुनुपर्ने कुरा, उनीहरूको माग सम्बोधन गर्नुपर्ने कुरा सरकारले, राज्यले जिम्मेवार भएर गर्नुपर्छ भन्ने विषयमा हामी त्यो लाइनमा त्यतापट्टि कुरा गर्छौँ।
अहिले त हाम्रो नेपालमा धेरै क्षेत्रमा राजनीतिक हस्तक्षेपहरू हुने गरेको तपाईँले पनि देख्नु भएको छ। मानवाधिकार आयोगमा निवेदन पर्ने अनि राजनीतिक हस्तक्षेपहरू त्यहाँ पनि भएर केही परेका निवेदनमा चाहिँ अनुसन्धान नभएको रेकर्ड छ कि छैन?
कुनै पनि रेकर्ड छैन, त्यस्तो कुनै पनि रेकर्ड छैन। कहिलेकाहीँ प्रमाण पुर्याउन नसकेर केही समय ढिला भएका, होइन, निर्णयमा पुग्न ढिलो भएका चाहिँ कतिपय घटनाहरू हुन सक्छन्, त्यस्ता कुराहरू तपाईँहरूले पाउनुहुन्छ। तर कुनै चाहिँ नि राजनीतिक दलको प्रभावमा परेर अथवा कुनै शक्तिको प्रभावमा परेर निर्णय गरेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म पनि छैन। कसैले कहिले ओभरअलमा मानवाधिकार आयोग प्रभावित छ भनेर भनिदिन्छ, तर कुन चाहिँमा छ त ल देखाउनुहोस् न त, यो घटनामा यो उसमा भन्यो भने चाहिँ अनि उहाँहरू जो आरोप लाउनुहुन्छ उहाँहरू नै अल्मलिनुहुन्छ, किन त्यस्तो घटना नै छैन क्या।
प्रभावित चाहिँ कस्तो बेलामा हुन्छ त?
होइन, प्रभावित हामी भएकै छैनौँ, प्रभावित पार्न खोजिएला अथवा जस्तो जस्तै मानवाधिकारमा राजनीतिकरण त छ नि त, अहिले पनि गर्ने प्रयासहरू गरिन्छ, तर राष्ट्रिय मानवाधिकार आयोग त्यस्तो खालको प्रभावमा पर्दैन। त्यसैले हामी त एक खालको चाहिँ नि सरकारको प्रतिपक्षी जस्तो हुन्छौँ क्या जहिले पनि, जुनसुकै पार्टीको सरकार बन्दा पनि हामी प्रतिपक्षै हो नि, होइन। राष्ट्रिय मानवाधिकार आयोग किनभने हामी सरकारले गरेका काम कारबाहीमा जहिले पनि वाचडगको रूपमा काम गर्छौँ। अब सरकारले चाहिँ मानवाधिकारको बारेमा काम गर्न सकेन भने त्यसमा हामी सुझाव पेश गर्छौँ, त्यो कारणले सरकारलाई ती कुराहरू मन पर्दैन।
कहिलेकाहीँ हामीले के सुनिन्छ भने मानवाधिकार कर्मीहरू कानमा तेल हारेर बसेका छन् भनेर पनि सुनिन्छ क्या।
त्यो सुनिन्छ, त्यो नआउने होइन, तर चाहिँ त्यो उहाँहरूले भनेको कुरा चाहिँ नि धेरै सत्य होइन। किनभने मानवाधिकार कर्मी जतिपय अहिले पनि सशक्त ढङ्गले जो मानवाधिकार कर्मीहरू आवाज उठाइरहेका छन् नि, ती मानवाधिकार कर्मीले एक पैसा नलिकन केही पनि नखाइकन, जस्तो हामी त कर्मचारी भयौँ, हामीले तलब खायो, तर यति यस्ता मानवाधिकार कर्मीहरू पनि चाहिँ उसमा छन् जसले चाहिँ एक पैसा नलिकन फ्रिलान्सर भएर चाहिँ सडकमा कराएर उफ्रेर नाराबाजी गरेर हिँडेका छन्। ती आरोप लगाउनेले तिनलाई पनि हेर्नु परेन, त्यो उहाँहरूले चाहिँ के गर्नुभयो भन्ने ढङ्गले पनि हेर्नु परेन। बरु हामी जस्तालाई आरोप लगायो हुन्छ, हामी तलब खाएको छौँ, राज्यको चाहिँ कोषबाट चाहिँ उ गरेका छौँ, जनताको ट्याक्सबाट तलब खाएकोलाई आरोप लगायो नि हुन्छ। तर ती मान्छेहरूलाई आरोप लाउनु भने त एउटा चाहिँ नि त्यो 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 अन्नधुन्न त्यो नबुझिकन गरेको कुरा हुन्छ जस्तो मलाई लाग्छ।
कुनै कुरामा तपाईँहरूकोमा निवेदन परिसकेपछि छानबिन सुरु हुन्छ। दुई पक्ष छानबिन गर्दाखेरि एउटा पक्ष दोषी देखियो भने तपाईँहरूले कारबाहीको सिफारिस चाहिँ कसरी गर्ने हो, कुन निकायबाट?
हामीले होइन, हामीले हाम्रै निकायले गर्ने हो, हामीले नेपाल सरकारलाई पठाउने हो, प्रधानमन्त्री कार्यालयमा हाम्रा सिफारिसहरू जान्छन्, होइन
सिधै प्रधानमन्त्री कार्यालयमा हो, प्रहरी अख्तियार?
हो, हाम्रो होइन, हाम्रो सिधै प्रधानमन्त्री कार्यालयमा, किनभने हाम्रो चाहिँ लाइन मन्त्रालय नै प्रधानमन्त्री कार्यालय हो, संवैधानिक अङ्गहरूको लाइन मन्त्रालय प्रधानमन्त्री कार्यालय हो। त्यस कारण हामीले प्रधानमन्त्री कार्यालयमा पठाउने हो। प्रधानमन्त्री कार्यालयबाट ती कुन कुन ठाउँमा जाने ठाउँमा जान्छन्। अब यो बोधार्थको रूपमा हामीले अरू निकायमा पनि पठाउन सक्छौँ, पठाउन नसकिने होइन। राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयको हाम्रो लाइन मन्त्रालय भनेको त्यही हो र त्यसको अलावा पनि हामीले अरू ठाउँमा नि पठाउन नसकिने होइन, तर हाम्रो मेन सिफारिसहरू जाने चाहिँ प्रधानमन्त्री कार्यालयमा हो।
अन्तिममा टीकारामजी, अहिले यो सहकारी प्रकरण त नयाँ होइन, धेरै लामो भइसक्यो। यो विषयमा पीडितलाई न्याय दिनको लागि कुन ढंगले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको आशय हो, यो बताइदिनुहोस् न छोटकरीमा।
होइन, त्यो सहकारी पीडितहरूको विषयमा हाम्रो के छ भन्दाखेरि अलिकति सहकारी पीडितको यो अलि हल्ला गर्ने, राजनीति गर्ने जस्तो विषय मात्रै बनाइएको छ क्या अहिले। ठोस ढङ्गले के गरी चाहिँ उनीहरूको चाहिँ यो बचतहरू चाहिँ फिर्ता हुन्छ, कसरी उनीहरूले न्याय पाउँछन् भन्ने ढङ्गले चाहिँ होमवर्क अलिक कम भएको देखिन्छ। जस्तो दोषीहरू यी हुन्, यिनीहरूले चाहिँ सहकारीमा चाहिँ अपचलन गरेछन् भन्ने कुरा चाहिँ आयो, होइन, आयो धेरै, तर त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा पनि आयो, तर कसरी फिर्ता हुन सक्छ भन्ने उपायहरूमा चाहिँ मान्छेहरूले धेरै उ नगरेको छ। अनि त्यो कारवाही गर्नुपर्छ भनेको कुरालाई चाहिँ मान्छेले धेरै चाहिँ नाराबाजी गर्ने, जुलुस गर्ने, उ गर्ने त्यतातिर गए, होइन, यो त्यो सस्तो प्रचारको लागि त्यतातिर गएपछि सस्तो प्रचार हुँदो रहेछ, अनि यसो गरी बचत फिर्ता हुन्छ भन्ने कुराको होमवर्क गर्ने काम चाहिँ अलिकति कम भएको देखिरहेको छु कि मैले। त्यसकारण त्यो कुरामा चाहिँ बढी राज्यले ध्यान दिन सक्यो भने चाहिँ साँच्चै चाहिँ यो बचत फिर्ता हुने अथवा सहकारी पीडितले न्याय पाउने हुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।